यतिखेर हाम्रो बीचमा प्रोफेसर डाक्टर शिक्षाविद विद्यानाथ कोइराला हुनुहुन्छ। डाक्टर साहब,
नमस्कार,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
अब 65 लाख जनताले यो कार्यक्रम सुनिराखेका छन्। यसपटकको एसईको परीक्षाफल हिजो आयो, प्रकाशित भयो। विद्यार्थीमा खुसी छ कि बेखुसी छ बताउनुहोस्।
1,67,000ले बेखुसी मनाए, बाँकीले खुसी मनाए।
यसपटक केही सुधारहरू भएको हो शिक्षा क्षेत्रमा उल्लेखनीय?
पोहोरको तुलनामा सुधार भएको देखिन्छ, तर अङ्क सुधार भयो कि क्षमता सुधार भयो प्रश्न चाहिँ त्यहाँनिर गर्नुपर्छ।
के सुधार भएछ तपाईँले हेर्नुभयो होला नि त परिणामहरू आइसकेपछि त, रिजल्ट आइसकेपछि।
मेरो दृष्टिकोणमा चाहिँ के हो भने यो कृपाङ्कको बानी हटाएन, त्यसपछि कृपाङ्कले काम गर्यो। एउटा त्यो सुधारको नतिजा भन्दा पनि सुधार गर्नुपर्छ भन्ने रहरको कुरो आयो। दोस्रो कहाँनिर भयो भनेर भन्दाखेरि अब यो विद्यार्थीले फेल हुन नै पाउनु हुँदैन कि त्यसको, किनभने क्रेडिट आवरको प्रणाली र निरन्तर मूल्याङ्कनको जुन हाम्रो अभ्यास छ, यो दुईटा अभ्यासले के गर्छ भने विद्यार्थीलाई फेल हुने अधिकार दिँदैन। त्यो भनेपछि मैले यो क्रेडिट पुरा गर्नुपर्छ तर यही विषय पढ्नुपर्छ भन्ने जरुरी छैन भन्ने किसिमको मानसिकता बनाएर विद्यार्थीहरूलाई चाहिँ कमसेकम त्यसरी लानु पर्थ्यो। त्यो लानेतर्फ हामी चिन्तनशील पनि भएको छैनौँ, चिन्ता त गरेकै छैनौँ भनेर भन्न ठान्छु म।
अनि प्रधानमन्त्रीले चाहिँ खुसी व्यक्त गर्दै भन्नुभएको छ सरकारको ठुलो सफलता हो यो भनेर भन्नुभएको छ यसपटकको एसईको परीक्षाफल प्रकाशित भइसकेपछि।
प्रधानमन्त्रीले भन्न पाउनुहुन्छ, उहाँले चाहिँ अब राम्रो हेर्नुपर्छ भन्ने दृष्टिकोण हो, तर चाहिँ नि प्रश्न के हो भनेर भनेदेखि नि क्षमता बढ्यो त विद्यार्थीमा, प्रश्न गर्ने ठाउँ त्यहाँनिर भयो। हाम्रा शिक्षकहरूमा त्यो ल्याकत यति रातारात भयो त, प्रश्न गर्ने ठाउँ त्यहाँनिर भएको छ। त्यसले अब चाहिँ बरु प्रधानमन्त्रीले के भन्नु पर्यो भनेर भनेदेखि मेरा दलका शिक्षकहरू जो शिक्षक सङ्गठनसँग हुनुहुन्छ उहाँहरूले विद्यार्थीलाई कुनै पनि हालतमा पास गराउनुपर्छ, उहाँहरूले चाहिँ विद्यार्थीको क्षमता बनाउनुपर्छ, गरिखाने शिक्षा पनि जोड्नुपर्छ भन्ने किसिमको हिम्मत चाहिँ बरु गर्नु पर्यो। मलाई त त्यसरी पो देख्छु।
होइन, प्रधानमन्त्रीले अथवा काङ्ग्रेस पार्टी अथवा एमाले माओवादी दलहरूको कुरा गर्दाखेरि त सबै शिक्षकहरू अब भन्नु हुँदैन, म गुरुहरूलाई धेरै सम्मान गर्छु, तपाईँलाई पनि म धेरै सम्मान गर्छु विद्यानाथ कोइरालाजी। अब शिक्षकहरू नै नेताहरूको झोले भइदिए क्या, समस्या त्यहाँनिर छ क्या।
अब त्यहीँनिर म चाहिँ केही दिन अगाडि प्रचण्डसँग भेटेको थिएँ, 4-5 दिन अगाडि। उहाँहरूलाई मैले के भने नि यहाँहरूले गर्नुभएको अपराध हो, मैले सिधै उहाँलाई भनेको थिएँ मुखैमा, यहाँहरूले गर्नुभएको अपराध हो। त्यो अपराध के हो भने शिक्षकलाई, विद्यार्थीलाई, कर्मचारीलाई, डाक्टरलाई, इन्जिनियरलाई आफ्नो पार्टीको कार्यकर्ता बनाइदिनु भयो, दल सफल बनाउनु भयो, देश असफल बनाउनु भयो। अब त्यो भन्दाखेरि उहाँ चाहिँ यो महसुस गर्नुभएको छ। मलाई लाग्छ महसुस गराइको लेभलमा पुर्याउन सकियो भने राजनीतिज्ञले आफ्नो विधानलाई वा दलहरूले विधानलाई संशोधन गर्नुहुन्छ, अनि शिक्षकहरूले के गर्न थाल्नुहुन्छ भने हामी त अब यो झोले भएछौँ, जात्रा भएछ, अब हामी चाहिँ नि ट्रेड युनियन कर्मी होइन, हामी चाहिँ नि पेसाकर्मी रहेछौँ, किनभने पेसाले हामीलाई पालेको रहेछ, राजनीतिले हामीलाई दुरुपयोग गरिरहेको रहेछ। हिजो थियो होला, ठिक होला, तर आजको सन्दर्भमा दुरुपयोगै गरिरहेछ, हामी दुरुपयोग भएको छौँ भनेर भन्ने महसुस गऱ्यो भने अनि सुधार्ने बाटो चाहिँ निक्लन्छ भन्ने देख्छु मैले त।
तपाईँलाई विश्वास छ हाम्रा देशका शिक्षकहरू गुरुहरू सच्चेलान् सुध्रेलान्, पार्टीको झन्डा बोकिरहेछन्, पार्टीको आशीर्वाद प्राप्त गरिरहेछन्, होइन, पार्टी कार्यालयमा पुग्छन् स्कुल छोडेर, अनि पार्टीको बैठकमा पुग्छन्।
दुईटा बाटो सोध्नुपर्छ।
म त स्थानीय तहमा पुगेको छु, तपाईँ पनि पुग्नु भएको छ। पछिल्लो समय म करिब करिब 60वटा स्थानीय तहमा पुगेँ 2 महिनामा। बहस गर्ने मैले प्रश्न जनताको कार्यक्रम झापाबाट कञ्चनपुरसम्म पुगेँ, अछामसम्म पुगेँ।
हजुर, थाहा पाएँ। हजुर हजुर,
मैले त्यहाँ धेरै प्रश्न गरेको छु, सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउन सकेका छैन,
हो, मेरै पालिकामा पुग्नु भएको रहेछ।
पुगेको छु म तपाईँको पालिकामा।
पुग्नु भएको रहेछ, देखा।
यस्तो अवस्था छ नि त विद्यानाथ कोइरालाजी।
ठिक भन्नुभयो। अब एक दुईटा उपायहरू गर्नुपर्छ भन्ने मैले देख्छु। एउटा त राजनीतिज्ञहरूले के भन्नुपर्छ भने ए अब मेरा पार्टीका मान्छेहरू हो, प्रधानमन्त्रीकै भाषा टिप्ने हो भने ए अरिङ्गालहरू हो, अब के गर्नुपर्ने भयो भनेदेखि अब चाहिँ नि शिक्षामा हामीले जे भनेको हो त्यो कुरा कार्यान्वयन गर्नु पर्यो। शिक्षा बेरोजगार उत्पादन गर्ने भयो भनेर भनेका छौँ, अब रोजगार उत्पादन गर्ने भयो, यसरी गर्छौँ भन्नु पर्यो। शिक्षा व्यवहारिक भएन भनेर भनेका छौँ, अब सिद्धान्त र व्यवहारलाई यसरी जोड्नु पर्यो भन्नु पर्यो। शिक्षा चाहिँ नि ले कमसेकम आफ्नो देशमा सम्भावना देखाएन, त्यसो भए यहाँ सम्भावना यसरी छ, बजार यसरी छ, काम यसरी गर्न सक्छौँ, हाम्रो सहयोग यसरी जारी हुन्छ भन्नु पर्यो। यो काममा पार्टीहरूले एकदमै आदेश दिने किसिमको हिसाबले काङ्ग्रेसले, एमाले, माओवादीले, चन्दवादीले, राप्रपाले, जनमतले, जुनसुकै पार्टीले पनि यो अभियान चलाउनु पर्यो यदि सुध्रिने हो भने। अब सुध्रिँदैनौँ, अहिले सरकारको पैसो खान्छौँ, राजनीतिक दलको काम गर्छौँ भन्ने शिक्षकहरूको मानसिकता बसिरहने हो भने राजनीतिज्ञहरूले पनि शिक्षकहरूबाट हामी चाहिँ लेबी लिन्छौँ, ऐन मौकामा हामीले हाम्रा कार्यकर्ता बनाउँछौँ भन्ने जुन मनस्थिति हिजो बनाएको थिए, आज पनि त्यही मनस्थिति बनाउने हो भने उहाँहरूले चाहिँ देशलाई सुधार्नु न मलाई लाग्छ सुधार्ने बाटो चाहिँ नि यो असाध्यै सजिलो बाटो हो। अब यहाँभन्दा तल जाने ठाउँ नभए हुनाले माथितिर आउनुपर्छ भन्ने लाग्छ।
होइन, तल जाने ठाउँ नै छैन, तर माथि आउनको लागि पनि उनीहरू सचेनन् क्या। हाम्रो देशको नेताहरूलाई तपाईँले पनि चिन्नु भएको छ होइन, तपाईँ पनि अन्तर्क्रिया गर्नुहुन्छ केपी शर्मा ओलीसँग, शेरबहादुर देउवासँग, प्रचण्डसँग, माधव कुमार नेपालसँग, बाबुराम भट्टराईसँग, जसले देशको नेतृत्व गरे, झलनाथ खनालसँग जो प्रधानमन्त्री बने होइन, लामो समय देशमा हालिमुहाली गरे होइन, तर आज देश कहाँ पुर्याए, शिक्षामा के सुधार भयो मलाई बताउनुहोस् त विद्यानाथ कोइरालाजी।
हजुर हजुर हजुर। अब सुधार कसरी भयो भने चाहिँ अहिले निजी विद्यालय ह्वात्तै बढाएर लिएर गए। हिजो 28% निजी विद्यालयमा पढ्छन् भन्थ्यौँ, अहिले 34% भन्न थाल्यौँ। खाडल राम्रोसँग बढाउनु भएको छ। उहाँहरूलाई सद्बुद्धि कहाँनिर आउनु पर्यो भने देशमा धनी र गरिबको पढाइको खाडल ठुलो भएर गयो है। वर्गीय चिन्तन गर्ने कम्युनिस्ट साथीहरूले त अब त सोच्नुपर्ने अवस्था भयो, हामीले अपराध गरिसक्यौँ भनेर भन्ने किसिमको महसुस गर्नुपर्ने भयो। अब यो दुईटा खाडललाई जोड्ने कसरी हो, यो दुईटा निजी र सरकारीमा पढ्ने केटाकेटीहरूलाई जोड्ने कसरी हो, जनता जनार्दनसँग जोड्ने कसरी हो, सम्भावना यही देशमा छ भन्ने किसिमको कुरामा कसरी जोड्ने हो, त्यो बारेमा उपाय सोध्नु पर्यो। त्यो उपाय भनेको के रहेछ भनेदेखि एउटा सानो ड्यासबोर्ड बनाएर नेपालमा यो यो सम्भावना छ है भनेर चाहिँ भनिदिने हो भने केटाकेटीले त्यहाँ थप्दै जान्छन्। किनभने अहिलेको पुस्ता डिजिटल पुस्ताको त्यो तागत छ। त्यही तागतलाई चाहिँ म यसरी अगाडि बढाउँछु भनेर पालिकासँग जोडिदिने हो भने पालिकाले चाहिँ ल यहाँनिर सम्भावना रहेछ भनेर भन्न सक्छ। त्यो सामान्य भाषाबाट भनौँ न, मकैको जुङ्गाबाट चाहिँ नि थुप्रो पैसा कमाउन सकिँदो रहेछ, किनभने त्यसले औषधिको काम गर्छ भनेर चाहिँ स्वदेश विदेशबाट चाहिँ अहिले त्यो उपाय गरिरहेको रहेछन्। मकैको खोस्टाबाट चाहिँ मजाको ब्यागहरू बनाउन सकिन्छ र मजासँग काम गर्न सकिन्छ, मजाको त्यो के भन्छ ब्याचहरू बनाउन सकिन्छ भन्ने किसिमको हाम्रै देशका मान्छेहरूले अभ्यास गरिरहेका रहेछन्। यसको अन्तर्राष्ट्रिय बजार छ, यसरी छ भनेर भन्ने खालको कुराहरू गरिदियो भनेदेखि त नेताहरूले भन्न खोजेको कुरालाई गर्ने बाटोमा चाहिँ युवाहरूलाई पुर्याउन सकिन्छ। अनि शिक्षकहरूलाई चाहिँ अब हजुरहरू एउटै कोटिका हुनुहुन्न, वर्गीकृत गर्नुपर्ने भयो। आफूले आफैलाई वर्गीकरण गरौँ। अब अर्काले वर्गीकरण गर्दा न्यु खोज्नुहुन्छ, त्यसले आफूले आफूलाई वर्गीकरण गरेर के भनौँ भने म अब्बल कोटिको हुँ, म दावेदार हुँ। त्यसको निम्ति पनि अभ्यास सुरु भएको छ। किनभनेदेखि यो पान भन्ने शिक्षकहरूको जुन प्रधानाध्यापकहरूको सङ्गठन छ, त्यो सङ्गठनले चाहिँ एउटा काम गरिरहेछ के भनेदेखि अब मिदाससँग मिलेर सहकार्य गरेर शिक्षकले गरेका राम्रा अभ्यासहरू प्रणालीमा जम्मा गर्दैछ। अब यो चाहिँ जम्मा गरिँदै गरिसकेपछि अब शिक्षकले गरेका राम्रा कुरा अन्तर्राष्ट्रिय जगतमा पुर्याउने बित्तिकै मलाई लाग्छ शिक्षकलाई त्यो अब्बल कोटिको शिक्षकहरू छुट्टिएर जान्छन् अनि दोयम कोटिको शिक्षकहरूले सिक्न थाल्छन्, सिम कोटिको शिक्षकलाई कोचिङ गर्ने किसिमको संस्कृति बन्न थाल्छ र चारका शिक्षकहरू अब मेरो चाहिँ यो खैरियत रहेनछ, म पढाउन लायक रहेनछु, छोड्छु भनेर भन्ने हिम्मत चाहिँ अब बढाउनुपर्छ। मलाई चाहिँ यति गर्न सक्ने परिवेश त बनिया छ, तर नेतृत्वले त्यति आँट गरिरहेको छैन। किनभने त्यो छोडिदियो भने चुनावमा के गर्ने हो? नोट र भोटमा पल्केका हाम्रा नेता, किनभने भोटको निम्ति पार्टी पछि लाउनु पर्ने, नोटको निम्ति चाहिँ नि लेबी माग्नु पर्ने बानी लागेका नेता भए हुनाले यो बानीबाट छुटाउन सक्ने बित्तिकै सुधार्न सकिन्छ।
होइन विद्यानाथ कोइरालाजी, मैले त एउटा अभियान के सुरु गरेको छु भन्दाखेरि अब हाम्रा देशका नेताहरूले, पहिला नेताहरू भन्छु म, नेतृत्वकर्ताहरू जसले नीति बनाउँछन्, नियम बनाउँछन्, संविधान बनाउँछन्, कानुन बनाउँछन्, उनीहरूले आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्यो। पालिका सरकारको मेयर र अध्यक्षले पहिला आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालय भर्ना गरेर देखाउनु पर्यो। उनीहरू महँगा स्कुलमा काठमाडौँमा छोराछोरी पढाउँछन् अनि गाउँपालिकामा नगरपालिकामा बसेर राजनीति गर्छन्। सुन्नुहोस् है, एउटा मान्यता विकसित के गर्नु पर्यो भने तपाईँले भन्नुभयो नि त, शिक्षामा विभेद हुनु भएन।
हो हो
राष्ट्रपतिको छोरा छोरी पढ्ने र एउटा किसानको छोराछोरी पढ्ने स्कुल एउटै हुनु पर्यो।
हो,
त्यो मान्यता हामीले विकसित गर्नु पर्यो। शिक्षालाई निजी विद्यालयहरू जति पनि छन्, क्याम्पसहरू जति पनि छन् निजी, त्यसलाई सरकारीकरण गर्नको लागि राज्य तयार हुनु पर्यो, पैसा दिएर भए पनि।
हजुर,
अब पनि शिक्षामा पनि दुई धार, दुई नीति, दुई विचार विभेद अझै पनि हाम्रो देशमा कायम रहने हो भने सामुदायिक विद्यालय विघटन गरे हुन्छ भन्छु म।
एकदमै ठिक भन्नुभयो। चुनौतीपूर्ण विषयवस्तु छ। अब यो के हुँदो रहेछ भने म मानव अधिकारवालाहरूकोमा गएर अस्ति संवाद गरेको थिएँ केही दिन अगाडि। मैले भने अब बाल अधिकारको कुराकानी गर्नुहुन्छ कि पैसा हुनेको पैसाको अधिकारको कुरा गर्नुहुन्छ कि न्यूनतम कुराको ल इन्फोर्समेन्टको कुरा गर्नुहुन्छ, तिनवटा भाषाबाट भन्नुपर्ने अवस्था हुँदो रहेछ। यहाँले भन्नुभएको छ जुन ढङ्गको तरिका हो सबैले यहाँ पढाउनु पर्छ भनेको त्यो ल इन्फोर्समेन्ट हो, जबरजस्ती त्यो कानुन लागू गर्नै पर्छ भनेर भन्ने हो। त्यो गर्ने हिम्मत राजनीतिक दलहरूले राख्ने भने हुन्छ। तर समस्या के रहेछ भने नेपालमा राजनीतिक दल, शिक्षक हुने अथवा चाहिँ व्यवसायी हुने मान्छे एउटै मान्छे हुँदो रहेछ, एउटै मान्छेको के अरे सम्बन्ध हुँदो रहेछ। केही नभए निजी विद्यालय चलाएर राजनीतिज्ञलाई पोसिया पनि छ, राजनीतिज्ञले निजी विद्यालय चलाए पनि छ। अब यो सर स्कुलका शिक्षकहरूले पनि निजी विद्यालयमा लगानी गरिरहेछन्, अनि त्यसपछि गएर चाहिँ अब आफ्नो छोराछोरीलाई अन्त पठाउने अनि यो किसिमको काम धन्दा पनि गरिरहेछन्। भनेपछि त यो प्रश्न के रहेछ भनेर भनेदेखि हाम्रो यो सालनाल नछुटिएको अवस्था चाहिँ प्रश्न रहेछ। अब अधिकारको कुरो गर्ने कि यो ल इन्फोर्समेन्ट कानुनको जबरजस्ती गर्नुपर्छ, यो गर्नै पर्छ भनेर भन्ने किसिमको कुरा गरेर गर्ने कि धनी छ पैसा तिर्न सक्छ, जस्तो अहिले शिक्षा मन्त्रीले भन्नुभयो पैसा तिर्छु भन्ने मान्छेले त तिरोस् न त भन्ने किसिमको कुरा गर्ने कि होइन गरिबलाई पो निःशुल्क हो त, धनीसँग त पैसा लिने हो नि भन्ने किसिमको समाजवादी चिन्तन गर्ने हो। अब यो बारेमा त राजनीति भित्रमा संवाद भयो भनेदेखि त बाटो निक्लिहाल्छ।
होइन, त्यो संवाद गर्न तयार छैनन् दलहरू, समस्या त्यहाँनिर छ। मैले पालिका सरकारकै कुरा गर्दाखेरि म पुगेँ, तपाईँलाई थाहा छ त्यहाँ के भन्छन् भन्दाखेरि समस्याका शिक्षामा अब कतिपय पालिकामा 8सम्म मात्रै निःशुल्क छ, कतिपयमा 10सम्म छ, कतिपयमा 12सम्म छ, कतिपयमा 7सम्म छ।
हजुर, हो हो
एउटा नियमै छैन क्या। संविधानमा लेखेको छ 12सम्म निःशुल्क भनेर,
हो,
तर त्यो छैन।
ठिक हो। होइन, निःशुल्क पनि यस्तो रहेछ, यो कस्तो रहेछ भनेदेखि निःशुल्क भनेर भन्नाले चाहिँ राज्य तिर्न सक्ने हैसियतमा छ भने निःशुल्क गरौँ। त्यसो भए चाहिँ मैले अर्को विकल्प पनि उठाएँ। यहाँले भन्नुभएको जस्तै किसिमको उपाय चाहिँ उपाय के गरे भने काठमाडौँ जस्तो नगरपालिकाहरू जहाँ पैसा छ त्यसलाई दिँदै नदिउँ न त पैसा, सरकार त्यो पैसा त स्कुललाई दिने पैसा पालिकाले तिर्छ, पालिकाले सरकारले दिने पैसा चाहिँ नि दुर्गम क्षेत्रमा अथवा मधेसमा कहाँनिर पठाउनुपर्छ त्यहाँनिर पठाउनु त। यो बाटो गर्ने बित्तिकै एउटा सम्भावना मजासँग निक्लिन्छ। जस्तो सहरी क्षेत्रका विद्यालयहरू जति छन् तिनलाई चाहिँ उसले पैसा हाल्न सक्छ, के भन्छ नगरपालिकाले पैसा हाल्न सक्छ। एउटा उपाय गर्ने बित्तिकै 12 क्लाससम्म निःशुल्क बनाउन सकिने भयो। अर्को उपाय के हुन सक्छ त केही पालिकाहरूमा फन्ड राखिदिए हुन्छ, ल यति करोड रुपियाँ, यति करोड रुपियाँको चाहिँ फन्ड राखिदिने, त्यो फन्डबाट आएको पैसाबाट निःशुल्क गर्ने भनेर भन्यो भने त्यो उपाय हुन सक्छ। जस्तो अमेरिकातिर गरिरहेछन् अहिले, विद्या भट्टराई शिक्षा मन्त्री हुँदाखेरि पनि त्यो अभियान चलाउने भनेर भनेर चाहिँ लाग्नु भएको थियो। मलाई लाग्छ सुमना श्रेष्ठ हुँदाखेरि पनि त्यही किसिमको चिन्तन चाहिँ गरेको थियो। त्यो उपाय गर्न सक्ने दोस्रो बाटो हो। तेस्रो बाटो के भनिदिनुपर्छ भनेदेखि नि हाम्रा मान्छेहरू जे पनि दिनलाई लिनलाई पल्केका छन्, त्यसको सट्टा उनीहरूले के गर्नुपर्छ भने यो चाहिँ नि विपन्न छ, यसको निम्ति यो दलित हो अथवा अपाङ्गता भएको हो अथवा यसको बाबामा एकदमै ऊ छन्, कमजोर छन्, यी कमजोर मान्छेहरूलाई मात्रै निःशुल्क गरौँ, बाँकी रहेको अभिभावकसँग पैसा लिउँ भन्नुपर्छ। त्यो किसिमको तरिका चाइनिजहरूले गरिरहेछन्। अहिले प्रश्न के रहेछ भन्दा कसरी गर्ने भन्ने बारेमा हाम्रो संवाद हुँदो रहेनछ। संवाद चाहिँ संविधानले 12 क्लाससम्म निःशुल्क भनेर भन्यो, त्यसैले गर्दाखेरि सबै 12 क्लाससम्म निःशुल्क। त्यसो हुने बित्तिकै निजी विद्यालयले पनि के भन्ने रहेछ, ल मलाई पनि निःशुल्क गर्दै भन्न थाल्ने अवस्था रहेछ। निजी विद्यालयलाई निःशुल्क गर्ने हो भने अमेरिकी ढङ्ग गर्न सकिन्छ। अहिले भर्खरै मात्रै मलाई लाग्छ कोलोराडोको हो कि जस्तो लाग्छ, कोलोराडो वा कोलम्बिया कुनै हो, त्यसले चाहिँ नि के किसिमको तरिका गर्यो भने एउटा फन्ड ट्रस्ट बनाइदियो, एउटा फन्ड बनाइदियो, त्यो फन्डबाट आएको पैसाले निजी विद्यालय पनि निःशुल्क भनेर भनिदियो। अब यो प्रश्न के रहेछ भने गर्ने के भन्ने बारेमा संवाद नहुँदो रहेछ, के हुनुपर्छ भनेर चाहिँ भनेर त्यही बारेमा अनावश्यक विवाद चाहिँ हामीले सल्टाउँदा गर्दा रहेछौँ। मलाई लाग्छ यति विवादको समाधानको टुङ्गो गर्न थाल्ने हो भने हामीसँग बाटो छ, सकिन्छ।
त्यसमा जाँदै शिक्षालाई सुधार गर्न सकिन्छ, सम्भावना छ। नेतृत्व सचिनु पर्यो पहिला, होइन? नेताहरू क्या, जसले नीति बनाउँछन्, जसले देश हाँक्छन्।
एकदमै नीति बनाउनेदेखि लिएर कार्यान्वयन गर्नेसम्म पनि, किनभने शिक्षक सुध्रियो भने शिक्षा सुध्रिन्छ भन्नेमा म ढुक्क छु। किनभने अहिले बिग्रेको शिक्षा बिग्रेको भनेको शिक्षकको जिम्मेवारी नभएर हो। त्यसको निम्ति सरकारले एउटै मात्रै शब्द भनिदिए पुग्छ। अहिले म कराइरहेको छु, त्यो कराउने के हो भनेदेखि शिक्षा के अरे गुणस्तर भनेको सरकारले दिने, जो अहिले मैले बागमती प्रदेशको निम्ति गुणस्तरको मानक बनाइरहेको छु, त्यो सेमी फाइनल भनेर पठाइरहेको छु, अब फाइनल गर्दैछु, त्यो मानक सरकारले दिने अनि यो मानक अनुसार शिक्षकले ग्यारेन्टी गर्नुपर्ने, गुणस्तरको ग्यारेन्टी चाहिँ शिक्षकको काम हुने, शिक्षकले अभिभावकलाई दोस्याउन पनि नपाउने, शिक्षकले विद्यार्थीलाई दोस्याउन पनि नपाउने, उसले चाहिँ के गर्ने भने उसलाई अध्यावधिक बनाउने काम चाहिँ शिक्षकलाई गरिदिनु पर्ने, त्यो चाहिँ नि के भन्छ, त्यो चाहिँ नि सरकारले गर्ने। सरकार भनेको पालिका सरकारले गरे पनि हुने, प्रदेश सरकारले गरे पनि हुने, सङ्घीय सरकारले गरे पनि हुने, तिनटै मिलेर गरे पनि हुने, तर शिक्षकहरूलाई चाहिँ नि बलियो बनाउनु पर्यो। यो काम गरिदियो भनेदेखि चाहिँ नि गुणस्तर पनि सुध्रिन्छ, ग्यारेन्टी पनि हुन्छ। त्यो जानेन भन्दै हामी सडकमा छँदैछौँ, हामीले पनि भन्न सक्ने सम्भावना छ। यसरी सुधार्न सकिन्छ। त्यो शिक्षा सुधार्ने भनेको नीतिले होइन, नियतले हो। शिक्षकको नियत सुध्रिने र जिम्मेवार उसैलाई तिमी नै हो भनेर भनेको दिनदेखि हामी शिक्षा सुधार्न सक्छौँ।
Thank you so much Vidyanath कोइरालाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो अवसर दिनुभएकोमा ऋषिजीप्रति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।